पछिल्लो समय दर्ता बिनाका शैक्षिक परामर्श संस्थाहरू जो छन् सञ्चालन भइरहेका, विद्यार्थी ठगिने घटनाहरू बढिरहेको र त्यसैको आधारमा अहिले प्रहरीले कारबाही प्रक्रिया पनि अगाडि बढाइरहेको अवस्था छ। यसलाई लिएर चाहिँ महासंघको धारणा के छ?
नेपाल सरकारको शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय वा अन्य गृह मन्त्रालयबाट जुन किसिमको अनुगमनहरू गरिएको छ, वैधानिक र अवैधानिक रूपमा जुन अनुगमन गरिएको छ, यो राम्रो पक्ष हो र यसमा हामीले समर्थन र साथ पनि दिएका छौँ र सँगसँगै हामीले भनेका छौँ कि न्याय दिने क्रममा राम्रो काम गर्ने चाहिँ व्यवसायहरूलाई अन्यायमा नपार्नुहोस् र कोही मान्छेलाई चाहिँ सत्य र तथ्यमा आधारित भएको शैक्षिक प्रणालीको बारेमा जानकारी दिइरहेका छन् र प्रक्रियामा गइरहेका छन्, त्यस्ता कन्सल्टेन्सीहरूलाई चाहिँ काम गरेर खाना दिने र लगानी गरेर यही ठाउँमा रोजगारी स्वरोजगारी सिर्जना गर्ने चाहिँ अवसर दिनुपर्छ भन्ने रूपमा हामीले चाहिँ उहाँहरूले गरेको कार्य सत्य र तथ्यमा आधारित भएको शैक्षिक प्रणालीको बारेमा विद्यार्थीलाई सही परामर्श दिएर उज्जवल भविष्य निर्माण गर्ने जुन वैधानिक रूपमा शिक्षा मन्त्रालयमा र प्रदेश सरकारसँगबाट स्वीकृति प्राप्त भएका कम्पनीहरूलाई हामी वैधानिक भन्छौँ। त्यस्ता कम्पनीहरूलाई भन्दा पहिला इलिगल रूपमा जसले स्वीकृति नै नलिकन सञ्चालन गरेका छन्, कम्पनी रजिस्टर कार्यालयमा र प्यान कार्ड र आन्तरिक राजस्व कार्यालयमाबाट प्यान कार्ड लिनु मात्रै वैधानिक होइन है। त्यहाँ तल के लेखेको छ भन्दा सम्बन्धित निकायबाट स्वीकृति प्राप्त नगरिकन कार्य सञ्चालन गरेकोलाई मान्यता दिने छैन भनेर लेखिएको हुनाले कम्पनीले एउटा कम्पनी जन्माउँछ, तर त्यो कुन क्षेत्रसँग आबद्ध रहेको, शैक्षिक क्षेत्रसँग हो कि पर्यटन क्षेत्रसँग हो कि श्रम क्षेत्रसँग हो कि कुन क्षेत्रसँग आबद्ध रहेको, त्यो मन्त्रालय अन्तर्गत रहेर त्यो कानुनले एक्टिभ गर्छ। र शिक्षा चाहिँ ऐन 2028 चाहिँ बाट जुन दफा 16 को ढबाट स्वीकृति नभएको कम्पनी चाहिँ अवैधानिक हुन्, यसलाई चाहिँ रोक्नुपर्छ, कारवाही गरियोस् भन्ने हाम्रो माग पनि हो।